गर्न मन हो उमेरमै बिहे त, केटा खोजी बाबाले दिए त।
रोजाइको लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार आफूले र गायक लन्टु तथा चिज गुरुङले गाएको विभिन्न लाइभ दोहोरी र एल्बम गीत दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार गायक लन्टु र आफूले गाएको लाइभ दोहोरीको केही टुक्रा आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र निकै नै चर्चाको शिखरमा रहन सफल लोक तथा दोहोरी गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय गीत सङ्गीत निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका रेनुका भट्टराई र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र केही दिन अघि मात्रै आफूले विशेष गरेर युकेको कार्यक्रम सकेर नेपाल आएर यतिखेर आफू हङकङको विशेष साङ्गीतिक कार्यक्रममा रहेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका रेनुका भट्टराईसँग नै आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न श्रोताहरूको मनमुटुमा बस्न सफल लोक तथा दोहोरी चर्चित गायक लन्ठुले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले सबै जस्तो कलाकारहरूसँग लाइभ दोहोरी गाइसकेर निकै नै प्रतिभाशाली गायिका रेनुका भट्टराईसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निकै नै कडा शब्दमा लाइभ दोहोरी गाउँदै आएका लोकप्रिय गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। यतिखेर आफ्नो साथमा चर्चित गायिका जालुमाया गुरुङ पनि हङकङमा विशेष साङ्गीतिक कार्यक्रममा आएको र आफ्नो साथमा निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङ र जालुमाया गुरुङको साथमा आफूले कार्यक्रम निकै नै रमाइलो गरेर हङकङमा हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोकप्रिय गायक लन्ठुले जानकारी गराउनुभएको छ। गायिका जालुमाया गुरुङले आफूले चिज गुरुङको साथमा पहिलोचोटि हङकङको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै यस्तो कुरा जानकारी गराउनुभएको छ। आफूहरूले गाएको विभिन्न लाइभ दोहोरीहरू निकै नै उत्कृष्ट रहेको र पछिल्लो समय गायक चिज गुरुङ र आफ्नो साङ्गीतिक कार्यक्रम हङकङमा भएको र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको निकै नै माया र साथ पाउन सफल भएको लोकप्रिय गायिका जालुमाया गुरुङले जानकारी गर्नुभएको छ।